आज 9 तारिक यो दार्जिलिङ मारवाड़ी भवनमा 2007मा स्थापित भएको गोर्खा प्राथमिक शिक्षक संगठनलाई विस्थापित गर्नको निम्ति हामीले प्रत्येक क्षेत्रहरूबाट प्रतिनिधित्वको रूपमा शिक्षकहरूलाई निम्ताएका थियौँ। अनि जसलाई हामीले ती क्षेत्रहरूबाट निम्ताएका थियौँ ती सबै शिक्षकहरू आजको सभामा उपस्थित थिए र गोर्खा प्राथमिक शिक्षक संगठन विस्थापित गर्नको निमित्त हाम्रो आजको सभामा निकै चर्चा परिचर्चा र सुझाव अनि प्रस्तावलाई लिएर हामीले फेरि पनि यो गोर्खा प्राथमिक शिक्षक संगठन आजदेखि सुरु गर्न गइराखेका छौँ। अनि आजदेखि फेरि पनि हाम्रो यो गोर्खा प्राथमिक शिक्षक संगठन सविस्तार भएको छ र यो सविस्तार क्रममा हामीले चिफ कोअर्डिनेटर अनि प्रत्येक सर्कलमा एक एकजना कोअर्डिनेटरहरू राखेका छौँ। अनि ती चिफ कोअर्डिनेटरको अन्डरमा जति पनि कोअर्डिनेटरहरूलाई नियुक्त गरेका छौँ उनीहरूले आफ्नो क्षेत्रमा गएर सङ्गठन विस्तार गर्नेछन् अनि शिक्षक शिक्षिकाहरूलाई लिएर सभा राखेर अनि त्यो सभाको प्रस्तावलाई अनुमोदनको निम्ति 4 तारिक डिसेम्बरभित्रमा चिफ कोअर्डिनेटर कहाँ ल्याइ पुर्याउनु पर्ने सल्लाह पनि भएको छ अनि उहाँहरूलाई हामीले निर्देश पनि दिएका छौँ। अनि त्यस पश्चात हामी फेरि गोर्खा प्राथमिक शिक्षक संगठन केन्द्रीय समिति पुनर्गठनतर्फ लाग्नेछौँ र अनि धेरै शिक्षकहरूको समस्याहरूलाई लिएर यी सङ्गठित गोर्खा प्राथमिक शिक्षक संगठनले अघिबाट धेरै काम गरेर जानेछ। अनि हाम्रा जति पनि शिक्षक शिक्षिकाहरू जुन जुन ठाउँ अनि क्षेत्रमा रहिरहनु भएको छ अनि यो प्रेस मिडिया मार्फत सुनिरहनु भएको छ, उहाँहरूलाई हाम्रो विशेष निवेदन छ। अनि गोर्खा प्राथमिक शिक्षक संगठन 2007मा स्थापित भएको गरिमालाई फेरि पनि फर्काइ ल्याउनका निम्ति यहाँहरूको सहयोग, यहाँहरूको योगदान अनि यहाँहरूको सुझावको हामीलाई आवश्यकता छ र उहाँहरूलाई हामी यही आह्वान गर्न चाहन्छौँ, तपाईँहरूले पनि समयमा आएर फेरि पनि गोर्खा प्राथमिक शिक्षक संगठनलाई पुनर्जीवित गराउनमा सहयोग अनि सहायता गर्नुहुनेछ भन्ने हामीले सोचेका छौँ। र हामी पछिबाट केन्द्रीय समिति स्थापित गरिसके पश्चात हामी शिक्षकहरूको समस्यालाई विशेष ध्यान दिएर काम गर्नेछौँ भन्ने यहाँहरूलाई हामी जानकारी दिन चाहन्छौँ। अनि हामी गोर्खा प्राथमिक शिक्षक संगठन हाम्रा अध्यक्ष बिमल गुरुङ ज्यूको निर्देशनमा चलिरहेको यो सङ्गठन थियो। अनि यो सङ्गठन फेरि पनि स्थापित भइसकेपछि हामी उहाँकै निर्देशनमा अनि उहाँकै अगुवाईमा अनि उहाँकै छत्रछायामा र गोर्खा जनमुक्ति मोर्चाको छत्रछायामा रहेर यो सङ्गठनलाई अगाडि बढाएर लानेछौँ।
नमस्ते, म सुनदा सर्कलबाट बोल्दैछु र फेरि पनि हामीले विगत वर्षमा गोर्खा प्राथमिक शिक्षक संगठन बनाएका थियौँ र 3 वर्षको अन्तरालमा हामीलाई हिल तराई प्राथमिक शिक्षक संगठन बनाउनुपर्छ भनेर हामीलाई भनेपछि हामी कतिवटा कुरो बाध्यतापक्ष हामी त्यो ठाउँमा जान पर्यो र जाँदाखेरि हामीलाई धेरै किसिमको हस्तक्षेप पनि भएको छ। हामीले गर्नुपर्छ भन्ने कुराहरू अझसम्म भएको छैन र धेरै कुराहरू यहाँ थाँतीमा रहेको छ। र मैले पनि उहाँलाई धेरैचोटि भने यो काम यो गर्नुपर्छ, यो गर्नुपर्छ भन्दा पनि यो काम हुन सकेको छैन। र फेरि पनि आज हामी गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष हाम्रा विमल गुरुङ हामी समक्षमा आउनुहुँदैछ र पहाड चढ्ने यहाँनिर कुरा गर्नुहुँदैछ र यो पहाड चढ्नुमा एकदमै उहाँ आउनुहुन्छ र फेरि पनि आज यहाँहरूको समक्षमा यो गोर्खा जनमुक्ति मोर्चा बिमल गुरुङको हामीले निर्देशनमा हिल तराई प्राथमिक शिक्षक संगठनलाई चाहिँ पर पन्साएर चाहिँ गोर्खा प्राथमिक शिक्षक संगठन फेरि पनि हामीले यहाँ पुनर्गठन गरिरहेका छौँ। र यो जिटिए क्षेत्रभरि 779 स्कुलहरू छ र 779 स्कुलहरूमा पनि हामीले सम्पूर्ण शिक्षक शिक्षिकालाई यहाँ निम्ताएका थियौँ, तर आज लगभग 100 भन्दा ज्यादा शिक्षक शिक्षिकाहरू यहाँ उपस्थित भएका छन्। र हामीले देख्दैछौँ यहाँ कालिम्पोङबाट आउनु भएन, टाढो बाटोले गर्दाखेरि मिरिकबाट टाढातिरबाट आज आउनुभएको छ, 100 भन्दा शिक्षक शिक्षिकाहरू आउनुभएको छ। किन आउनुभएको, के कारणले आउनुभएको भन्दाखेरि जुन किसिमको एउटा शिक्षा व्यवस्था थियो, शिक्षक शिक्षिकामा हुनुपर्ने एउटा जुन काम थियो अनि शिक्षा व्यवस्थामा नानीहरूलाई कसरी चाहिँ काम गर्नुपर्ने थियो त्यो चाहिँ अलिकति त्यो सठिक रूपमा नहुनका कारणले गर्दाखेरि फेरि पनि हामीले यो शिक्षक सङ्गठन बनाएका हौँ। र यसमा हामीले अध्यक्ष विमल गुरुङलाई सघाउनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हामी गोर्खा जनमुक्ति मोर्चा चाहिँ हामी जाति उन्मुक्तिको लडाइँमा निस्केका थियौँ र जाति उन्मुक्तिको लडाइँमा निस्किँदाखेरि सायद कति किसिमको हामीलाई बाधा हुन गयो र त्यो बाधालाई पनि पन्साएर अहिले गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङ कलकत्तामा आएर बस्नुभएको छ र हाम्रा पश्चिम बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जीसँग उहाँले धेरै कुराहरू बातचित गरिसक्नु भएको छ र चाँडैभन्दा चाँडै तपाईँ र हामी समक्षमा उहाँ आउनुहुनेछ। र आउँदाखेरि म चाहिँ के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ विगत दिनमा के भयो भन्दाखेरि जब यो जनआन्दोलन सुरु भयो, जब जनआन्दोलन सुरु भइसकेपछि चरम सीमामा पुगिसकेपछि हाम्रै दाजुभाइले गल्ती गर्दाखेरि चाहिँ कसै पनि राजनैतिक दलले, शिक्षक समुदायले कसैले पनि विरोध गर्न सकेन। तर आज फेरि पनि हामी गोर्खा जनमुक्ति मोर्चामा हामी सामेल भएर हामी यो काम गर्दाखेरि फेरि पनि हामीलाई विभिन्न पार्टीका व्यक्तित्वहरूले सँगसँगै शिक्षक शिक्षिकाहरूले पनि विरोध गरिरहेका छन्, फेरि आउँदैनन् भने विमल गुरुङ भन्ने कुरा गरिरहेका छन् अनि हामीलाई दोषाइरहेका छन्। र मेन कुरा के छ भन्दाखेरि तपाईँ र हामी चाहिँ कन्फ्युजन भन्ने विषयवस्तुबाट पर हटेर जानुपर्छ। कन्फ्युजनमा मान्छे बस्नु हुँदैन। कन्फ्युजनमा बसिसकेपछि भोलि तपाईँ र मेरो भविष्य अन्धकार हुन्छ र यसोसले गर्दाखेरि तपाईँ र हामी चाहिँ आज जति सक्दो चाहिँ गोर्खा जनमुक्ति मोर्चामा बसेर अडिग भएर काम गर्नुपर्नेछ। भोलिको दिनमा मेरो मात्र होइन, सम्पूर्ण हाम्रो गोर्खा जातिको, सम्पूर्ण हाम्रा विद्यार्थीवर्गको सँगसँगै हाम्रा पहाडको भविष्य उज्जवल बनाउनुको निम्ति हामीले काम गर्नुपर्छ। म एउटा कुरा के भन्नु चाहन्छु भन्दाखेरि नयाँ सोच नयाँ विचार भन्यौँ हामीले, तर नयाँ सोच र नयाँ विचार मात्रै भयो, विचार मात्रै भयो। र मैले घरमा के सोचेँ भन्दाखेरि चाहिँ बौद्धिक कार्यमा परिवर्तन मेरो सोच एउटा, बौद्धिक विचार होइन, अब बौद्धिक कार्यमा बौद्धिक विचारमा परिवर्तन एउटा मोटो जस्तो मेरो लागि हो। बौद्धिक विचार बौद्धिक व्यवस्थामा परिवर्तन भनेर चाहिँ के हुन्छ, यसले चाहिँ परिवर्तन चाहिँ हामी गर्दैछौँ भन्ने कुरा देख्छ। बौद्धिक भनेको राम्रो राम्रो कुराहरूमा चाहिँ हामीले चाहिँ यसलाई बौद्धिक विचार गर्नुपर्छ। नयाँ सोच नयाँ विचार भनेको चाहिँ के हो भन्दाखेरि सोच र विचार मात्रै हो, परिवर्तन हुनु अर्कै कुरा हो। सोच र विचार चाहिँ मनभित्रको कुरा हो अनि एक अर्कामा बाँड्नुपर्ने हो। अनि परिवर्तन चाहिँ के हो भन्दाखेरि चेन्ज गर्नुपर्ने हो, परिवर्तन गर्नुपर्ने हो। त्यो परिवर्तन चाहिँ के हो भन्दाखेरि चाहिँ शिक्षाको परिवर्तन अहिले पहाडमा गर्नुपर्छ। हामीले अर्कोपट्टि यो जुन चाहिँ हाम्रो यहाँनिर हाम्रो हेल्थहरू छ त्यसको पनि हामीले परिवर्तन गर्नुपर्छ। अनि पहाडमा कति किसिमको दुःखहरू परिरहेको छ हाम्रो गरिबहरूको लागि, त्यसको पनि परिवर्तन हामी चाहन्छौँ। त्यो परिवर्तन चाहिँ हाम्रो विकास पनि हो, सम्पूर्ण हो भन्दै यहाँहरूको समक्षमा मैले यो दुईवटा कुरा गर्न चाहेँ। र आगामी दिनमा पनि यस्तै रमाइलो कुराहरू सँगसँगै टु the point कागजहरू दस्तावेजहरू लिएर नै तपाईँहरूको समक्षमा हामी उपस्थित हुनेछौँ। जुन दस्तावेजहरू तपाईँहरूलाई हामी छर्लङ्ग देखाइदिनेछौँ, त्यो दस्तावेजले तपाईँहरूलाई के हुन्छ भन्दाखेरि चाहिँ यथार्थ कुराहरू तपाईँलाई एकदमै तपाईँहरूको मनमा लाग्नेछ, यो कुरा हो रहेछ, यो कुरा होइन रहेछ भन्ने कुरा हुन्छ। र हामीले ढाँट्ने काम गर्नु हुँदैन, यो ढाँटेर कहिले पनि हुँदैन। हामी यथार्थमा बोक्नुपर्छ, हामी साँचो कर्ममा बस्नुपर्छ, हामी कर्ममा जिउनुपर्छ। अनि हामीले हाम्रो गरिब जनताको निम्ति पनि हामीले कुछ काम गरेको हुनुपर्छ। हामीले गरिब विद्यार्थी, जो विद्यार्थीले पढ्न पाएको छैनन् उनीहरूको निम्तिमा हामीले कुछ काम गरेको हुनुपर्छ। सेवा नै धर्म हुन्छ। यस कारणले गर्दाखेरि यहाँहरूको समक्ष मैले दुई कुरा भन्न पाएँ अनि यहाँहरूले मलाई यसरी दुईवटा कुरा भनिदिनुपर्छ भनिदिनु भएका म यहाँ सबैलाई धन्यवाद दिँदै आगामी दिनमा पनि यहाँहरूको समक्षमा म उपस्थित हुने मैले एउटा व्यवस्था लिएको छु र यति भन्दै म क्षमा चाहन्छु। धन्यवाद।